Guys, please subscribe my YouTube channel linked in profile.
दर्शकहरू नमस्ते, म बलबहादुर राई युकेबाट बोल्दैछु र आज मसँग पाहुना हुन्छ नेपालबाट बेलायत आउनुभएको नेपाली सेनाको रिटायर हलदार साहब हुनुहुन्छ हाम्रो माझमा, भानु काफ्लेजी। भानुजी नमस्ते, welcome to UK.
हजुर। हजुर नमस्कार।
कति भयो युके आउनुभएको?
हामी लगभग 4 महिना भयो सर।
तपाईँसँग आज अचानक युकेमा मेरो मित्र पुरुषोत्तमजीकोमा भेट भयो। तपाईँको उहाँ चाहिँ के नातेदार पर्नुहुन्छ, पुष्पजी र पुरुषोत्तमजी?
मेरो साली साडु भाइ हुनुभयो,
तपाईँको श्रीमतीको बहिनीको श्रीमान चाहिँ पुरुषोत्तमजी, उहाँ मेरो पुरानो साथी हो।
श्रीमतीको बहिनी। हजुर हजुर
जस खुसी लाग्यो यहाँ भेट भयो होइन।
हजुर।
अनि कहिले आइपुग्नुभयो बेलायत?
बेलायत लगभग 4 महिनाको अवधि सकिन लाग्यो सर।
4 महिना अवधि भयो। कस्तो लाग्यो त युके?
युके एकदम रमाइलो लाग्यो सर।
है तपाईँ त फेरि राम्रो टाइममा समरमा गुड वेदरमा आउनुभयो होइन, लकी हुनुभयो।
हजुर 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 हजुर।
अनि बेलायतको यात्रा तपाईँको घुमाइ कहाँ कहाँ भयो त? अनि
हाम्रो लन्डन गइयो सर।
लन्डन जानुभयो?
हजुर, लन्डन I, London bridge.
लन्डन कहाँ कहाँ डुल्नुभयो? London bridge, Buckingham Palace होइन?
हजुर हजुर।
त्यो लन्डन आएको माथि छ नि, माथिबाट लन्डन भ्यू चाहिँ पुरा होल लन्डन देखिन्छ नि, चढ्नुभयो?
चढियो सर, चढियो।
प्रायः गरेर बेलायतको वेदर चाहिँ होइन राम्रो छैन, बेला बेला बिग्रिरहेको छ। त्यो दिन चाहिँ माथि तपाईँ माथि उचाइमा पुग्दाखेरि पुरा लन्डन क्लियर थियो। वेदर कस्तो थियो?
वेदर त त्यो दिन हामीलाई समयले साथ दिएर क्लियर थियो सर।
तपाईँ लकी हुनुभएछ, परिवारसँगै जानुभयो नि।
हजुर, हामी सबै परिवारै गएको थियौँ।
अनि लन्डन कस्तो लाग्यो त?
लन्डन त एकदम राम्रो।
है हाम्रो नेपाल त्यस्तो भए हुन्थ्यो जस्तो लाग्यो।
हजुर, खुसी लाग्यो। हुन्थ्यो त्यस्तो लाग्यो हामीलाई। के गर्ने अब, नेताहरूले अलिकति समस्या पारे।
ठिकै छ, अब नेताहरू त्यस्तै होइन, नेताहरूतिर अहिले भरे म फर्केर आउँला। अनि अरू ठाउँ लन्डन बाहेक अरू?
लन्डन यता लिभरपुलतिर नि गयौँ।
हजुर, लिभरपुल।
हजुर।
लिभरपुलमा जाँदाखेरि त्यो लिभरपुल त विश्वमा एकदमै प्रसिद्ध फुटबल क्लब हो होइन, संसारमा एकदम चर्चित फुटबल क्लब हो। फुटबल हेर्ने मौका पाउनुभयो लिभरपुलमा?
त्यहाँ चाहिँ हामीलाई समयले साथ दिएन।
हजुर,
अनि अहिले हामीले ओल्डबरामा चाहिँ हेरियो, फुटबल हेर्ने मौका पाइयो।
उपराम्ट फुटबल हेर्नुभयो?
हजुर,
कुन टिमसँग खेला हेर्नुभयो?
यो ओल्डबरा र बन्डी टिम।
बर्नली।
हजुर, बन्डी।
तपाईँ त धेरै लकी मान्छे है, बेलायतमा धेरै मान्छेले कहाँ त्यस्तो मौका पाइन्छ र।
ओके। हजुर हजुर हजुर।
अनि कुन टिम सपोर्ट गर्नुभएको थियो त?
हामीले त यो ओल्डबरालाई नै सपोर्ट गर्नु पर्यो नि, आफ्नो लोकल टिम।
लोकल टिम होइन, लोकल नातेदारले लगेको है।
हजुर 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 हजुर।
अनि जित्यो त तपाईँ टिमले त्यो दिन?
त्यो दिन जित्ने थियो, अलिकति सानो मिस्टेक भयो लास्टमा।
ओके, अरू ल जस फुटबल हेर्नु मौका पाउनुभयो, बधाई छ। अरू ठाउँ कहीँ जानुभयो?
अरू हामी यता यो के भन्छ, यो पुरानो एयरपोर्टको छेउछाउ यो जहाजहरू, यो आर्मी क्याम्पको चाहिँ आर्मीहरूको त्यो रकेटहरू यस्तो राखेको पुरा।
हजुर, पुरानो त्यो फाइटर जेटहरू त्यो पुरानो सेकेन्ड वर्ल्ड वारतिरको होला होइन?
हजुर हजुर, सबै त्यो राखेको।
तपाईँ डडली पनि त जानुभयो नि होइन?
हजुर, डल्ली पनि गइयो।
कहिले फोटो देखाएको थिएँ क्या?
हजुर हजुर।
त्यो त एकदम युकेको बेलायतको टुरिज्म एरिया हो नि त। कतिको टुरिस्टहरू त्यो दिन थिए त्यहाँ
त्यो दिन पनि प्रशस्तै।
है?
हजुर।
समग्रमा बेलायतको भ्रमण कस्तो भयो त
धेरै एकदम रमाइलो भयो। त्यस्तो यताउति केही पनि भएन, आनन्द लाग्यो।
है? तपाईँको साडुभाइ, तपाईँको सालीहरूलाई केही धन्यवाद व्यक्त गर्न चाहनुहुन्छ?
त्यो दिने ठाउँै छैन, त्योभन्दा अब के दिने हो र, धन्यवाद, त्यसो सीमै छैन।
ल ठिक छ है। कहिले अब नेपाल कहिले फर्किँदै हुनुहुन्छ?
हजुर, अब लगभग 4-5 दिन छ अब।
4-5 दिन। तपाईँ जस तपाईँको फर्काइ होइन, शुभ यात्रा सफल रहोस् भन्ने कामना गर्न चाहन्छु। तपाईँ पहिला नेपाल आर्मीको रिटायर, बेलायतमा चाहिँ सार्जन भन्छौँ हामी, तपाईँ चाहिँ हलदार साहब होइन?
हजुर हजुर हजुर।
अलिकति छोटकरीमा तपाईँको आर्मी क्यारियर बताइदिनुहोस् त।
आर्मीमा हाम्रो लगभग मैले चाहिँ जागिर खाएको 18 वर्ष मैले खाएँ।
18 वर्षको अनुभव।
हजुर खाएँ, धरान फुस्रे क्याम्पमा।
तपाईँको भर्ती कहाँ भयो?
फुस्रेमा?
हजुर, फुस्रेमा। त्यहाँबाट हाम्रो तालिम चाहिँ उहाँ धनकुटा हिले।
धनकुटा। धनकुटाबाट हिले तालिम भयो। त्यतिखेर तपाईँहरू हिँडेर जान्थ्यो कि गाडीबाट जानुहुन्थ्यो?
त्यतिखेर हामी पैदलै गएको, हिँडेर भेडेटारबाट पूर्व त्यो पैदली हिँड्ने बाटो रहेछ।
पैदल जानुभयो। म साँगुरी डाँडा त्यो खोल्सा हुँदै होइन?
हजुर, सागरी डाँडा। हजुर हजुर, पानीको त ताल हुँदै गइयो।
ल म अहिले तपाईँलाई त्यहाँ फर्काएर ल्याउँछु। अहिले चाहिँ तपाईँको त्यो अरू आर्मी कार्यकै बारेमा कुरा गर्न चाहन्छु।
हजुर
त्यो धनकुटा हिलेमा तपाईँको ट्रेनिङ सिद्धिएपछि त्यसपछि कहाँ कहाँ सर्भिस गर्नुभयो त?
हजुर। म त्यहाँबाट चाहिँ पासिङ आउट भएपछि हामी चाहिँ ताप्लेजुङ गयौँ।
ताप्लेजुङ।
हजुर, ताप्लेजुङबाट कोसी टपु, कोसी टपुबाट आएर यता चाहिँ नि पाँचथर, पाँचथरबाट इलाम, अनि इलामबाट फेरि चाहिँ नि झापा।
अनि तपाईँ त पश्चिमको मान्छे होइन, पुरा पूर्वमा मात्रै तपाईँको सर्भिसभरि आर्मीमा जागिर खाउँदा चाहिँ पूर्वमै धेरै तपाईँको पोस्टिङहरू भएछ, पोस्टिङ भन्छ आर्मीमा होइन?
हजुर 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 हजुर।
अनि पूर्वेली जीवन प्राय चाहिँ राई लिम्बूहरूको बसोबास होइन, त्यहाँ कस्तो लाग्यो त राई लिम्बूहरू? त्यता थुप्रै भेट्नुभयो होला साथीहरूलाई?
साथीहरू सबै त्यता पूर्वतिर राई लिम्बू नै बढी हुने के अरे।
हजुर,
राम्रो एकदम बोलीचाली मिजासिलो, त्यस्तो चाहिँ नि केही थिएन, राम्रो।
अलिक अलिक रिसा हुन्छ नि भन्छ नि
होइन, रिसा पनि यस्तो आफू गुना हुन्छ।
है।
हजुर
अनि पूर्वको तपाईँ चाहिँ एकदम चर्चित तोङबा हुन्छ नि, विशेष गरेर हिलेको है, हिलेको तोङबा चाहिँ नेपालमा एकदम पपुलर हो नि त, चर्चित हो नि त।
हजुर हजुर, हिँडेको हो हो
अब तपाईँ त ब्राह्मणको छोरा, तर आर्मीमा त चल्छ नि त, अलिअलि भइहाल्छ नि।
हजुर।
त्यो के पूर्वको तोङबा ट्राई गर्नुभयो त?
मैले खासै त्यस्तो त्यतिखेर म त्यो लिने गरेको थिइनँ। अब साथीहरू त लिन्थे, तर मैले चाहिँ लिइनँ त्यतिखेर।
हजुर,
पछि पछि अलिअलि जागिर छोडेपछि बरु बाहिर विदेश गएपछि सिकेँ।
ठिक छ। अनि आर्मीको दौडानमा प्राय गरेर नेपाल आर्मीको हाम्रो युएनमा गएर सर्भिस गर्ने, युएनमा सर्भ गर्ने मौकाहरू पाउँछ होइन, पाउनुभयो?
पाएँ मैले 6 महिना दक्षिण अफ्रिका हाइटी।
कुन ठाउँमा बस्नुभयो? दक्षिण अफ्रिकाको हेटी है।
हजुर,
कुन सालको कुरा हो?
यो लगभग 59 सालको,
59 सालको। कहिले रिटायर हुनुभयो त हजुर?
59 62 सालमा म रिटायर भएँ।
62 सालमा रिटायर हुनुभयो। अनि अहिले के गर्दै हुनुहुन्छ भानुजी?
अहिले लगभग त्यहाँबाट आएपछि म दुबई पनि गएँ लगभग 4 वर्ष।
कति बस्नुभयो?
अनि आएर अहिले घरतिरै खेती किसान।
घरतिरै हुनुहुन्छ? ल ठिक छ, जे होस् यहाँ भेट भयो, खुसी लाग्यो। भनिन्छ मानवहरू, मान्छेहरू पोलिटिक्स बेगर बाँच्न सकिँदैन, काहीँ न काहीँ तपाईँको छायाले पछ्याए जस्तो पोलिटिक्सले पछ्याइरहेको हुन्छ होइन।
हजुर हजुर।
एभ्रिथिङ is result, त सबैको जे कुराको रिजल्ट पनि पोलिटिक्सले निकाल्छ। नेपालको राजनीतिलाई कसरी हेर्दै हुनुहुन्छ आजभोलि तपाईँले?
आजभोलि अहिले नेताहरूले चाहिँ अलिकति गद्दार गरेका छन्। यो हाम्रो पार्टी त राम्रै हो, तर चाहिँ मान्छे खराब भएर भ्रष्टाचारी बढी भयो।
व्यक्तिहरूको कारणले।
व्यक्तिहरूको कारणले गर्दाखेरि एकदम चाहिँ नि नेपालै डुबाउन लागिसक्यो।
जेनजी आन्दोलन हुँदा त तपाईँ युकेमै हुनुहुन्थ्यो, जस न्युजहरू त राम्रै हेर्नुभयो।
म युकेमै थिएँ। हेरियो हेरियो, जे होस् ठिकै थियो, राम्रो गर्नुपर्ने गरेको थियो।
जस हाम्रो ठुलो भौतिक संरचनाहरू नोक्सान भयो, दुःख त लाग्छ होइन,
दुःख लाग्छ त्यो त, त्यो गर्न नहुने थियो।
तर पनि भ्रष्टाचार भएन भने त त्यस्तो कुराहरू सजिलोसँग निर्माण गर्न सकिन्छ नि, होइन र?
सकिन्छ, त्यो त छिट्टै गर्न सकिन्छ, त्यो ठुलो कुरै होइन।
मुख्यतः हाम्रो समस्या हामी गरिबीबाट उठ्न नसकेको त अन्तर्राष्ट्रिय त्यो के भन्छ, अन्तर्राष्ट्रिय त्यो मापदण्ड नाप्ने मान्छेहरू अथवा रिसर्च गर्ने मान्छेहरूले नेपालमा ठुलो भ्रष्टाचार भनेर हामी त त्यो ऱ्याङ्किङको तल मुनिमा पर्छ नि, देश पनि त्यस्तै गरिब भयो नि, होइन र भानुजी?
हजुर हजुर। ओ
दुःख लाग्छ बेलायतमा बसेर पनि म पनि चासो लिन्छु होइन, नेपालको राजनीतिक दुःख लाग्छ, तर पनि आशा त अब राख्नै पर्छ होइन।
हजुर, पर्छ, आफ्नो देशलाई माया गर्नै पर्छ।
हो हो, करेक्ट। अनि अहिले नेपालमा धेरै चर्चितमा छन् नि युवा नेताहरू, विशेष गरेर बालेनजी। हुन त बालेनजीले पार्टी खोल्नु भएको छैन, गोपी हमाल, गोपीले पनि खोलेको छैन होइन, हर्कजीले चाहिँ पार्टी खोल्नु भएको छ।
हजुर,
हर्कजीलाई कसरी हेर्दै हुनुहुन्छ तपाईँले?
हर्कजीलाई राम्रै देख्छु मैले, उहाँले गरेको कामहरू आफै खटिनुहुन्छ, आफै चाहिँ नि श्रमदान गर्नुहुन्छ। जे होस् उहाँले गरेको काम मलाई राम्रो लाग्छ।
विशेष गरेर श्रमदानलाई अलिअलि न्युजतिर टिभीतिर हेर्नुहुन्छ, श्रमदान गराउँछ नि नेपालभरि, अहिले त चर्चित छ नि उहाँको त्यो श्रमदान त।
होइन, हजुर हजुर।
अघि कुरा गर्दै हुनुहुन्थ्यो तपाईँले, फुस्रेमा स्लेक भएपछि तपाईँ चाहिँ माथि हिलेमा ट्रेनिङ गर्न जानुभयो।
हजुर।
अनि त्यो धरानबाट फुस्रेको त्यो बायाँपट्टिबाट एउटा सानो खोल्सा आउँछ, अनि त्यहाँबाट साँगुरी डाँडा चढ्दै गएर माथि हिले जानुपर्छ होइन, बाटो त्यो हो है।
खोल्सा आउँछ। हजुर हजुर हजुर, सानो गोरेटो बाटो छ, हिँड्ने त्यही बाटो गएको हामी, त्यही
त्यो बाटो हिँड्नुभयो? अनि तपाईँलाई थाहा छ नि त त्यो कुनामा त्यो फुस्रेको परतिर हर्काजीले श्रमदान पार्क र वृद्ध आश्रम मनोरञ्जन पार्क त्यहीँ बनाउँदै हुनुहुन्छ नि, तपाईँलाई त्यो बाटो याद छ?
हजुर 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 हजुर।
त्यो
होइन, त्यतिखेर हिँडेको धेरै नै वर्ष भयो, तर त्यो बाटो हिँडेको मलाई याद चाहिँ छ, तर मैले यहीँ हो भनेर अहिले अलिकति उ गर्न सकिनँ।
पार्क त्यहीँ बने हो, जसले गर्दा त्यो आराधना धरानको नाम चाहिँ त्यो आरा काट्ने होइन, त्यतिखेर जङ्गल थियो होला होइन, पहाडबाट आएर आरा काट्ने हरूको नामबाट नामकरण भएर त आराधना भएको।
बाटो त त्यही हो, त्यही रहेछ। हजुर हजुर हजुर, जङ्गल थियो। हजुर।
त्यसैले त्यो मेयर हर्क साम्पाङले त्यहाँ आरा काट्दै गरेको दुईजना मान्छेहरू दोहोरो लगाएर त्यहाँ आरा काटेको देखिन्छ नि, खोल्सा त त्यही हो नि।
देखिन्छ, त्यही हो, त्यही हो, त्यही हो।
तपाईँलाई अहिले चाहिँ अलिक सजिलो भयो होला होइन।
हो।
जे होस्, हर्क साम्पाङ ले केही गर्न सक्छ जस्तो लाग्छ? युवा नेता छ, पढे लेखा छ,
पढे लेखा छ, उसले भनेअनुसार त हामीलाई चाहिँ चाहिने नेतै त्यस्ता हो, केही चाहिए त्यस्तै चाहिने हो नेता।
तपाईँलाई त्यस्तो लाग्छ है?
हजुर
जस पोलिटिक्स होइन, हामी रिटायर दुईजना धेरै होइन, पोलिटिक्स गर्नेहरूलाई छोडिदिउँ होइन।
हजुर हजुर।
अनि कहिले फर्किँदै हुनुहुन्छ?
अब एक हप्ताभित्रमा नि हामी फर्किन्छौँ नेपाल।
एक हप्ताभित्र फर्किँदै हुनुहुन्छ है। तपाईँको नेपालको ठेगाना चाहिँ
मेरो नवलपरासी काउसती भनेर बुझिन्छ।
त्यो जोग्राफिकली नारायणघाटबाट कता पर्छ दर्शकहरूलाई भन्नुहोस् त।
नारायणघाटबाट सिधा यता के अरे पश्चिम जानु पर्यो, नारायणघाटको पुल तरेर पश्चिम जानु पर्यो, त्यहाँबाट 32 किलोमिटर।
पश्चिम पुल तरेर पोखरा जाने बाटो हो,
होइन, पोखरा त माथितिर गइयो, बुटोलतिर जानुपर्छ।
कौसुर्ती, कौसुर्तीबाट तलतिर इन्डियन बोर्डर कति टाढो छ?
हजुर। लगभग मोटरसाइकलमा जान पनि 3 घन्टामा पुगिन्छ।
3 घन्टामा पुगिन्छ, टाढो त रहेनछ त
छैन, त्यति टाढो छैन। एउटा दाउन्नेको पहाड छ, त्यो काटेर जानुपर्छ।
है। यसपालि अघि मैले छुट्याएछु हजुरलाई सोध्न, हजुरको मिसेससँग बेलायत आउनुभयो नि त होइन, दम्पति रिटायर लाइफ बेलायत भ्रमण।
हजुर हो। हजुर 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 हजुर।
ल तपाईँको खुसी लाग्यो। साथीहरू, यो चाहिँ मोटरवेको सर्भिस हो, त्यहाँ welcome brake छ, welcome brake देख्नुहुन्छ, खाजा खाने ठाउँ। मोटरवेमा थाकिन्छ, त्यसले गर्दा ठाउँ ठाउँमा welcome ब्रेकहरू राखिदिएको हुन्छ, रेस्टुरेन्टहरू भनौँ न नेपालको कन्टेस्टमा। र हामी अहिले यहाँ मोटरवेमा हामी ब्रेक लिँदैछौँ र यो ब्रेकको सिनहरू देखाएको त तपाईँहरूलाई। र यहाँ छ हामी सबैजना बिहामा हिँडेको। ल यहाँ हामी पनि खाजा खान लागेको।
फुपा चिया ल पिउनुहोस् तपाईँ, भोक लाग्यो भन्नुहुँदै थियो।
ल अझै आज कताको यात्रा हो,
भाइको बिहे जाने हो।
कुन ठाउँमा?
ग्रेस
ग्रेसमा। भाइको नाम चाहिँ
न्युपाल।
प्रियङ्का बुहारी।
हजुर फुपा, यहाँ खाजा खाँदै।
ल बिहामा हो।
हजुर फुपा, रमाइलो। फुपूले खाजा बोक्नु भएको रहेछ।
त्यो गहना चाहिँ प्रियङ्काजीले लगाएको गहनाको नाम चाहिँ के हो?
ए मेरो गहना जोगाउनु पर्यो।
हेरौँ न खै, त्यसको नाम के हो?
यो चाहिँ के भन्छ, कण्ठ होइन आमा?
कण्ठ।
यो चाहिँ राईहरूको एकदमै पुरानो पुरानो गहना।
ए हो, कस्तो सुहाएको छ।
हजुर ल धन्यवाद फुपा।
तपाईँलाई एउटा प्रश्न गरौँ,
हजुर गर्नुहोस् न।
तपाईँलाई सुन्नुभएको छ धरानको मेयर हर्क साम्पाङको नाम
हजुर हजुर सुनेको छु नि, अझ
कस्तो लाग्छ तपाईँलाई?
एकदम राम्रो लाग्छ फुपा।
कुन परिप्रेक्ष्यमा
उहाँको कामहरू गराइ उयोहरू आफै गर्नुहुन्छ अरे नि त होइन, मुखले मात्रै होइन हातले पनि गर्नुहुन्छ अरे नि त।
काम कस्तो भन्नुहोस् त।
अरू मन्त्रीहरू चाहिँ, अरू नेताहरू चाहिँ मुखले मात्रै भाषण मात्रै दिन्छन् रे होइन, अनि उहाँ चाहिँ बेसरी काम गर्ने, श्रमदान निकाल्नु भएको छ नि उहाँले, त्यो आइडिया। हजुर उहाँको पार्क घुम्यौँ अस्ति होइन।
ए जानुभयो, कस्तो लाग्यो त्यो पार्क?
हजुर नेपाल जाँदा कस्तो राम्रो, एकदम राम्रो बनाउनु भएको छ फुपा।
ल
फुपा चिया पिउनु न तपाईँको।
हुन्छ, ल